स्याङ्जामा प्रहरीले अवैध रूपमा नदीजन्य पदार्थ बालुवा ओसार पसार गरिरहेका दुईवटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। प्रहरीले ट्र्याक्टरलाई आवश्यक कारबाहीका लागि सम्बन्धित नगरपालिकामा पठाएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार 2082 भदौ 17 गते साँझ करिब 7:30 बजे प्रहरी चौकी दथुम्बा खटिएको टोलीले भिरकोट नगरपालिका वडा नम्बर 1 हेलुमा सवारी चेक जाँच गर्ने क्रममा शङ्कास्पद रूपमा ग 1 त 4652 नम्बरको ट्र्याक्टर फेला पारेको थियो। चेक जाँच गर्दा उक्त ट्र्याक्टरले अवैध तरिकाले बालुवा ओसार पसार गरेको पाएपछि प्रहरीले ट्र्याक्टरलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको ट्र्याक्टरलाई थप अनुसन्धान र कारबाहीका लागि भिरकोट नगरपालिकाको कार्यालय स्याङ्जामा पठाएको प्रहरीले जनाएको छ। त्यस्तै गरेर भदौ 18 गते बिहान करिब 12:30 बजे जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको अर्को टोलीले पुतली बजार नगरपालिका वडा नम्बर 3 बाडखोला स्थित सडकमा सवारी साधनको चेक जाँच गर्ने क्रममा ग 1 त 4793 नम्बरको ट्र्याक्टरले पनि अवैध रूपमा बालुवा ओसार पसार गरिरहेको अवस्थामा फेला परेको थियो। प्रहरीले उक्त ट्र्याक्टरलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि पुतली बजार नगरपालिकाको कार्यालयमा पठाएको छ। प्रहरीले अवैध रूपमा भइरहेका यस्ता कार्यलाई रोक्न नियमित रूपमा निगरानी तथा कारबाही अगाडि बढाउने बताएको छ।